मिलेको पनि छैन यहाँ कपाल अब। ल
अलिअलि भनेको थिएँ, पुच्छर पो अलिअलि भनेको थिएँ।
यो पलाइहाल्छ एक महिनामा। आची त्यसको त्यो कपाल कि घेरा त भएर आएको थियो, रफ न रफ।
कस्तो तपाईँ त
पेन छैन बेसी। यो त तेरो पुच्छर जस्तो कपाल त थिएन घिनेला। खै यहाँ त बाटो हेर्नु कस्तो देख्दो रहेछ, त्यो मिलाउनु पर्छ अलिअलि, भएको छैन। यसपट्टिको अलिक छोटो भएर छ यहाँ।
त्यो स्कुल जान नि बाइकमा चढेर गएको रहेछ। कस्तो खालको हौ।
ए त्यो हामीले जेरोक्स गरेको दोकानमा राख्नेको अस्ति न।
जेरक्स गर्ने दोकानको अगाडि खडा पो भयो भने सोधेँ नि हौ।
अँ अँ
अरूजना भन्नुभयो कि उता अगाडिपट्टि जानु त्यहाँ पाउँछ भनेर भन्नुभयो नि।
अँ
हो त्यहाँनिर हिजो पो त्यो म सम्झना पर्खिँदै पर्खिँदै अन्त यस्तो उतापट्टि हेरेको होइन बाइकमा चढ्यो।
अँ
स्कुल कहाँ जान आँटेको नि भन्दा के सोच्यो हो, हेरिरहेको मैले डाइरेक्ट स्कुलभित्र बस्यो।
तिमीहरूको स्कुल
स्कुल जानु पनि बाइकमा कसरी चाल हौ। अहिलेको वेदर चाहिँ एकदम दामी भएको रहेछ। अन्त म चाहिँ हिँडिरहेको छु नि त, अन्त नाना चाहिँ कुद्नु हुँदैछ। अन्त मलाई चाहिँ लज्जा लाग्दैछ। बिहान चाहिँ मलाई उठ्नु साह्रो परिरहेको थियो, तर म उठिहाल्छु, म एकछिन भनेर म उठिहाल्छु नि त। अन्त खुट्टा पनि दुखिरहेको छ मेरो, हिजो मैले पुरा गरेँ नि त वर्कआउट, त्यही लागि मेरो खुट्टा पनि दुखिरहेको छ। तर दुखोस्, मलाई पनि मतलब छैन, दुख्ने त खुट्टा हो होइन। अन्त त्यस्तै हो। अन्त स्कुल छ मेरो आज सेकेन्ड डे, थर्ड डे। राम्रै हुँदैछ, त्यस्तो नराम्रो पनि होइन, तर अब मजै लाग्दैछ। अरूको स्कुल बेसी स्टुडेन्ट छ। अब उता हाम्रो गरी बस्नु त कम्ती मात्रै थियो नि त स्टुडेन्ट, 39हरूजना थियो क्लास लास्ट इयर क्लास 10मा। अन्त योपालि त 110, 110जना स्टुडेन्ट छ। हिलाइ यति बित्ने गर्छ, बोल्नु नि मन लाग्दैन, पढ्नु त कसरी मन लाग्छ अब स्कुलमा यस्तो झ्याउँझ्याउँ टिचरले पढाउनु हुँदा नि पछाडि बोलिरहेको हुन्छ। अब त्यही भएर हामी चाहिँ म चाहिँ थर्ड बेन्चमा बसेको छु, मेरो साथी र म। त्यस्तो लास्ट बेन्चमा गयो भने हल्ला हुन्छ भनेर चाहिँ थर्ड बेन्चमा बसेको नि त। अन्त त्यही हो।
यहाँनिर अहिले चाहिँ मैले कान्छीको कपाल काटिदिनु आँटेको छु। तपाईँहरूलाई पनि कपाल काट्नु छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्दा हुन्छ। म चाहिँ एकदम दामी कपाल काट्छु। र म तपाईँहरूलाई देखाउँछु कस्तो कपाल काट्छु भनेर। हुन्छ हो, माछाहरू बिक्यो भने चाहिँ फेरि कान्छीले मलाई पहिला पनि तर मैले काटिदिएको, मैले त्यस्तो त काट्दिनँ, अब यसरी मिलाउनुहरू मात्रै। फेरि यो तपाईँहरूले पनि जो जसको कपालहरू अब के कपाल त अब सबैको त लामै त हुन्छ होइन, तर प्लिज तपाईँहरूले पनि यसरी कपाल चाहिँ जुन चाहिँ लास्टको हुन्छ यसरी काटिरहनुपर्छ, किनभने यहाँ चाहिँ पुरा रफहरू भएको हुन्छ नि त कपालहरू। अन्त यसरी कपालहरू काटिरहयो भने चाहिँ कपाल हेल्दी देख्छ, राम्रो हुन्छ। हुन त अब तपाईँहरूलाई माया पनि लाग्छ होला यत्रो लामो भएको कपाल भनेर, तर अलिअलि चाहिँ काट्नै पर्छ, किनभने तपाईँहरूले जति यसरी काट्नुहुन्छ होइन त्यति नै तपाईँको कपालको ग्रोथ पनि राम्रो हुन्छ, राम्रो पनि देख्छ हेर्दाखेरि, हेल्दी पनि। अन्त तपाईँहरूलाई म अहिले देखाउँछु ल काटेर। यो चाहिँ मलाई अलिक अप्ठ्यारो भयो नि त यहाँनिर। यो मैले कपाल पुरा लामो छोटो पार्दै भनेको छु, यहाँ रुँदैछ यी तपाईँहरू हेरिहाल्नुहोस्, अझै मिलेको छैन, अझै काट्नु। यता फर्की त, ओइ किन काट्यो ए लेन्थ छैन बेसी, यो त तेरो पुच्छर जस्तो कपाल त थिएन घिनेला त, अझै यतापट्टिको मिलेको छैन कपाल, यहाँ काट्नु पर्थ्यो। अब यो देखेर त मलाई यसको अनुहार देखेर काट्नु मनै लागेन फेरि। ला मिलेको पनि छैन यहाँ कपाल अब। ल
अलिअलि भनेको थिएँ, पुच्छर पो अलिअलि भनेको थिएँ।
यो पलाइहाल्छ एक महिनामा। आची त्यसको त्यो कपाल कि घेरा त भएर आएको थियो, रफ न रफ।
कस्तो तपाईँ त
ल यसो हेर नि त्यहाँ साँच्ची नै
साँच्ची मैले यत्रो काट्छु भनेर सोचेको थिइनँ
त्यो अझै मिलेको छैन नि पछाडिपट्टि।
अन्त
पलाइहाल्छु यो कपालतिर हेर्दा तेरो यतापट्टिको लेन्थ र उतापट्टिको लेन्थ फेरि मिलेको थिएन, अहिले पनि त मिलेको छैन, टेन्सन पाऱ्यो यसले मलाई। लेन्थ मिलेको छैन बाबा, साँच्ची भनेको। यो पलाइ त हाल्छ तिम्रो कपाल। ल ओ ल मलाई देखिहाल फेरि। खै यहाँ त बाटो हेर्नु कस्तो देख्दो रहेछ, त्यो मिलाउनु पर्छ अलिअलि, भएको छैन। यसपट्टिको अलिक छोटो भएर छ यहाँ। के भन्यो भने मनै बिगारिदियो मलाई फेरि। खै
मेरो कपाल चाहिँ अलिकति भयो भने त्यस्तो ठुलो काटिदिएँ कि, कस्तो इन्साफी
राम्रो देखेको छैन, एकछिन यता आइहाल्छु। राम्रो देखेको छैन पहिला भन।
इन्साफी भयो नि यो चाहिँ। अलिकति अलिकति भनेर चाहिँ यत्रो लामो काटिदिएँ, छोटो काटिदिएँ कि कपाल।
तर कस्तो राम्रो देखेको हेर्नुको लागि।
यो चाहिँ अगाडि पनि काटेको कपाल।
कपाल त काटेको अनि टिचरले चाहिँ लुगाइ लगाएको छैन। यसलाई म अलिकति उयो काट्दै न कपाल साह्रै उयो भयो कि अलिकति यस्तो यस्तो पारिदिउँ।
अँ।